3 वर्ष भएको थियो, 3 वर्षमा बल्ल कालो देखियो यहाँ।
योभन्दा अलिक के चाहियो र हामीलाई होइन, धुलो खाएर हामी आत्तिएका थियौँ, अब ठिक भएछ।
दाइ?
अब यहाँ भटाभट कालो हुने र सबै कालो पिच देखिने जस्तो छ।
हो,
अब धुलोबाट हामी बचे जस्तो छ।
ठ्याक्कै भन्नुपर्दा करिब 7 वर्ष अगाडिदेखि यो विकास नपुगेको, अलि अस्तव्यस्त, तपाईँको चाहिँ नि यहाँ धेरै दुर्घटनाहरू पनि भएको,
हजुर।
निदाउँदा पनि मजाले निदाउन पाइयो।
कसले गरिरहेछ यस्तो?
बालेन शाह होला, अरू त कसले हो र?
है?
बालेनजी हुनुहुन्छ, उहाँले गरेको काममा सबैले यङ जेनेरेसन त अति पोजिटिभ छन्।
केही अप्ठ्याराहरू छन्, स्टे अर्डर जारी भएका छन्, ती भवनहरूको व्यवस्थापन गर्ने हामीलाई चुनौती छ। उहाँहरूलाई सम्झाइ बुझाइ यो नेपाल सरकारको जग्गा हो, यो हाम्रो अभियानमा साथ दिएर सहयोग गर्न भनिरहेका छौँ।
मन्त्रालयतिर पनि फोहोर चाहिँ उपहार दिन थाल्नु भएको छ नि त मेयर साहब।
त्यो पोजिटिभ कुरा हो। उहाँहरूलाई चाहिँ नि त्यो त एक किसिमले काउन्टर हो, त्यही भएर त बिग्रिएको नि। नेताले जति गल्ती गरे पनि कार्यकर्ताले त्यसको विरोध नगरेर त नेता बिग्रिने हो नि।
हाम्रो काम भइरहेछ। 3 नम्बर वडाले चाहिँ हाम्रो सबै कालो पत्रे भइसक्नु लागेको छ। अब यहाँ हाम्रो अब
ए, कति समयदेखि अस्तव्यस्त थियो दाइ यो बाटो
यो 3 वर्ष भएको थियो, 3 वर्षमा बल्ल कालो देखियो यहाँ।
है?
अध्यक्षज्यू यसमा फुल्ली लागेर अहिले चाहिँ यो जलधारा मार्ग मात्रै होइन, यो रानीबारी मार्ग, हजुर सामाखुशी खोलादेखि लिएर जलधारा मार्ग अर्को एउटा टुक्रा छ, त्यहाँ पनि हुने भन्ने कुरा छ।
सामाकोशी खोला भनौँ न, सामाकोशी खोला भनौँ
अब यहाँ भटाभट कालो हुने र सबै कालो पिच देखिने जस्तो छ।
हो है?
अब धुलोबाट हामी बचे जस्तो छ। हस्,
लामो समयदेखि अस्तव्यस्त धुलो खाइरहनु भएको थियो होइन?
हजुर, हो धुलो खाइरहेको थियौँ, अब चाहिँ हामी धुलोबाट बच्यौँ।
ओहो ओहो, अब धुलोबाट बच्नु
योभन्दा अलिक के चाहियो र हामीलाई होइन, धुलो खाएर हामी आत्तिएका थियौँ, अब ठिक भएछ।
दाइ?
अब यस्तै होस् होइन।
सामाकोशी खोलामा चाहिँ यहाँ धुलोले अस्तव्यस्त लामो समयदेखि छ भनेर जनताहरू आक्रोश पोख्दै हुनुहुन्थ्यो, तपाईँहरू आक्रोश पोख्दै हुनुहुन्थ्यो।
होइन, हामी आक्रोश पोसेका छैनौँ, पहिला थियो, अहिले त एकदम राम्रो भएको छ।
पहिला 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 हो।
खोल्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ, धेरै राम्रो भएको छ अहिले। अब हाम्रो त यो कालो पत्रे पनि भयो, हामीले धुलो खान नि परेन, अब एकदम आराम भएको छ।
ओहो,
अब निदाउँदा पनि मजाले निदाउन पाइयो।
कसले गरिरहेछ यस्तो?
बालेन शाह होला, अरू त कसले हो र?
है? महानगरका नगरपिता बालेन हुन् होइन?
हजुर,
महानगरका नगरपिता बालेन हुन् होइन?
अब बालेनै हो।
है, बालेनले गरे हुन्, के गरे,
मैले त एकदम समर्थन गर्छु बालेनलाई।
के गरे त्यस्तो
अचम्मै गर्नुभएको छ त, हेर्नु न, जहाँ त्यहीँ पार्क बनाएको छ।
है?
अहिले न्यु रोडमा हेर्नु त, खोलेर त्यहाँ पार्क बनाएर फुल रोपेर कस्तो तरिका गर्न लाग्नु। तर सरकार भनेका तिनीहरूले दिए छैनन् त्यहाँ, फेरि दिए छैनन्, अवरुद्ध गरिरहन्।
है, दिएनन्। ल हस् हस्।
हस् हस् ल।
हामीसँग यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रेम थापा हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
तपाईँभन्दा पछाडि लम लस्कर यहाँ टिफरभरि कालोपत्रेका सामानहरू देखिरहेका छौँ। सामाकोशी खोलामा छौँ है हामी।
हजुर, यो काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को यो टिलङ्गटार मार्ग सामाखुशी खोलाको किनारमा छौँ हामी।
गत वर्ष उत्खनन गर्नुभयो सामाकोशी खोला करिडोरको जुन यो योजना ल्याउनु भएको छ, अहिले काम कसरी गर्दै हुनुहुन्छ?
यो हामीले अहिले गत साल हामीले सामाखुशी खोलाको स्ल्याब उकाएर त्यो खोलालाई स्वाभाविक रूपमा बग्न दिने कामहरू गऱ्यौँ। यस वर्ष हामीले वडा नम्बर 16 को मेपी मन्दिर पछाडि वडा नम्बर 26 हुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 3 वसुन्धरा पुलसम्मको यो सामाखुशीको दायाँ बायाँ ढल बिछाउने कामहरूको टेन्डर प्रक्रिया सुरु भएर अब चाँडै नै काम सुरु हुन गइरहेको छ।
हजुर।
हामीले ढल बिछाएर दायाँबाट निस्किने फोहोरहरू पानीहरू खोलामा प्रवेश नगराइकन खोलालाई स्वाभाविक रूपले खोलाको रूपमा बग्न दिने प्रयास गरिरहेका छौँ। केही अप्ठ्याराहरू छन्, स्टे अर्डर जारी भएका छन्, ती भवनहरूको व्यवस्थापन गर्ने हामीलाई चुनौती छ। हामी उहाँहरूलाई सम्झाइ बुझाइ यो नेपाल सरकारको जग्गा हो, यो हाम्रो अभियानमा साथ दिएर सहयोग गर्न भनिरहेका छौँ। र अहिले यो चालु आर्थिक वर्षकै बजेट भएकोले हामीले यो पिच गर्ने कामहरू, यो एउटा कुरा तपाईँलाई भन्नुपर्दा यो कतै 4 मिटर कतै 5 मिटरको थियो, यो महानगर र वडा समितिको नेतृत्वमा यो 8 मिटरको मापदण्ड हामीले खुलाएर अहिले यहाँले जुन देखिरहनु भएको छ करिब यो 1.5 किलोमिटर बाटो हो, त्यो चाहिँ नि हामी तपाईँको 8 मिटरको मापदण्ड चौडा गरेर पिच गर्ने कामहरू अहिले धमाधम गरिरहेका छौँ।
हजुर। जसरी यो खोला उत्खनन गर्ने बेलामा भनौँ स्ल्याब झिक्ने बेलामा धेरै नै तपाईँहरूलाई चाहिँ समस्याहरू पनि भएको थियो। स्ल्याब झिक्नुभयो, करिडोरको सपना देखेका छन् जनताहरूले।
तर यो घरहरूले अब डिस्टर्ब गरेको अवस्था हो, तपाईँहरूलाई अवरोध गरेको अवस्था हो अहिले।
अहिले हामीलाई खासै त्यस्तो अवरोध केही त्यस्तो अवरोध छैन, सहयोगै गरिरहनु भएको छ स्थानीयहरूले, किनभने यहाँ सबैभन्दा पीडामा उहाँहरू हुनुहुन्छ। यो तपाईँको ठ्याक्कै भन्नुपर्दा करिब 7 वर्ष अगाडिदेखि यो विकास नपुगेको, अलि अस्तव्यस्त, तपाईँको चाहिँ नि यहाँ धेरै दुर्घटनाहरू पनि भएको र यहाँका स्थानीय जुन यो तल्लो रानीबारी सामाखुसी एरियाका वासीहरू साह्रै पीडामा बसिरहेकोलाई अहिले हामीले यसलाई चौडा गरेर सहजीकरण गर्ने काम गरिरहेका छौँ र हामी प्रत्यक्ष वडावासीसँग सम्पर्कमा छौँ, उहाँहरूसँग सहयोग मागिरहेका छौँ र उहाँले पूर्ण रूपले हामीलाई सहयोग गरिरहनु भएको छ।
हजुर। उसो भए यो जुन कालोपत्रे भइरहेको, यो पिच भइरहेको बाटो चाहिँ कति समयदेखि अवरुद्ध थियो त?
यो करिब 7 वर्षदेखि अस्तव्यस्त बाटो हो।
हजुर।
यो तपाईँको चाहिँ नि बर्खामा हिलो हुने, हिउँदमा यो एकदमै तपाईँको चाहिँ नि धुलो उड्ने र तपाईँको चाहिँ नि यो टोखा नगरपालिका, काठमाडौँ महानगरपालिका वडा नम्बर 16, 26 र यो उत्तर जुन काठमाडौँ भ्यालीकै उत्तर पार्टहरूलाई चाहिँ नि जोड्ने यो जुन काठमाडौँ सहरसँग जोड्ने यो पाइपलाइन मार्ग हो। त्यसै कारण यो लामो समयदेखि अस्तव्यस्त भएकोले हामीले स्थानीयहरूकै सहयोगमा उहाँहरूसँग हामी आफै आएर प्राविधिक लिएर आएर घर घरमा गएर मापदण्ड अनुसार नक्सा बमोजिम चिन्ह लगाएर अहिले तपाईँले जुन बाटो देखिरहनु भएको छ कतै कतै त 10 मिटर 11 मिटर पनि छ, त्यो सबै नेपाली सरकारको जग्गा हो। र अहिले यहाँ ठ्याक्क तपाईँसँग उभिएर म जुन इन्टरभ्यू दिइरहेको छु यो चाहिँ नि 8 मिटरको मापदण्ड हो।
ढलको व्यवस्थापन के छ यसमा अध्यक्ष?
फेरि यसमा हामीले गत साल वडाकै बजेटमा यो बाटोमा तपाईँको चाहिँ ढल बिछाउने काम पनि सम्पन्न गरिसकेका छौँ।
ए भनेपछि यो कालोपत्रे भइरहेको ठाउँमा खोलामा ढल मिसिएको छैन?
छैन, यो छैन। यो तपाईँको अहिले जुन चक्रपथ विस्तार को योजनामा जुन चक्रपथको दायाँ बायाँ ढल बिछाउने कामहरू भइरहेको छ त्यसमा नै यो चाहिँ गएर कनेक्सन हुन्छ र यो तल्लो लो पार्ट पर्ने भएको भएर यो अहिले यहाँ उभिएर तपाईँलाई इन्टरभ्यू दिइरहेको ठाउँमा यताबाट यो आइरहेको ढल चाहिँ यहाँबाट प्रवेश नगर्ने भएको, यहाँबाट नजाने भएकोले हामीले यसलाई 6-7वटा डाइभर्सनहरू छ, त्यो डाइभर्सनबाट लिएर गएर अहिले चक्रपथ विस्तारमा जुन ढल बिछाइएको छ त्यो 5 फिटको ढल बिछाइएको छ, त्यसमा गएर चाहिँ नि हामीले सबै यो ढलहरू मिसाएर त्यसलाई सहजीकरण गरिरहेका छौँ।
भनेपछि यहाँका स्थानीयहरू आजित भएका छन्, 7 वर्ष धुलो खायौँ, अब फेरि यो कालोपत्रे भयो, अर्को वर्ष फेरि खनिहाल्छ अरे भन्दैछन् ढलकै लागि भनेर। अब यो भनेपछि कालोपत्रे भएको ठाउँमा खनिँदैन।
त्यो यस्तो तपाईँको यो जुन अहिले पार्ट तपाईँको जुन हामी रानीबारी मार्ग भन्छौँ यसमा चाहिँ नि हामीले तपाईँको यो पुरानो ढल पनि छ यसमा र यो गत साल हामीले यसमा नयाँ ढल पनि बिछाएका छौँ। त्यस कारण लाग्दैन कि यहाँ आवश्यकै छैन तपाईँको ढल बिछाउन। हामीले उताबाट जुन 26 नम्बर वडाबाट आएकोलाई तपाईँको रानीबारी मार्ग हुँदै चक्रपथमा गएर मिसाउनेछौँ र यता तपाईँको शिव मार्ग हुँदै जुन साइबर ब्युरोको अहिले नयाँ बिल्डिङ बनिरहेको छ नेपाल प्रहरीको, त्यहाँबाट लगेर हामी तपाईँको चक्रपथमा जोड्नेछौँ। त्यो।
बुवा नमस्कार, काठमाडौँ महानगरपालिका वडा नम्बर 3 वासी हुनुहुन्छ होइन?
नमस्कार नमस्कार। हजुर हजुर, म हिराराज रेग्मी।
हजुरको परिचय पाउन।
म चाहिँ नि
यो सामाखुशी खोलाको गन्ध कस्तो आइरहेछ?
यो चाहिँ नि अहिले यो वालहरू बनाएपछि धेरै कम भएको छ। पहिले त धेरै थियो, अहिले दुईतिर रिटेनिङ वाल बनाएपछि अब नोमिनल छ, खास छैन। अहिले कहिले कहिले चाहिँ नि तपाईँको बिहानमा फोहोर कहिले आउँदाखेरि आउने जस्तो न पहिले हामीले थाहा छैन। म पनि त्यो खोलाको किनारमै मेरो घर हो, पहिले जस्तो छैन। पहिलेभन्दा यो वाल बनाइदिएपछि धेरै राम्रो भएको छ।
के छ बुवा अहिले यो खोला खोलियो, यहाँको यो स्ल्याबहरू खोलियो, यसको के छ तपाईँहरूको समर्थन साथ कस्तो छ?
हामीहरूलाई त खोला खोलेपछि दुईतिरै बाटो हुने, खुला हुने, खोलो सफा हुने भएपछि त हामीलाई धेरै खुसी लाग्छ।
है
यो छिटो भए हुन्थ्यो भन्ने मात्रै हो।
काठमाडौँ महानगरको योजना उसो भए तपाईँहरूकै हक हितको लागि तपाईँहरूकै इच्छा चाहना अनुसार भएको हो।
हो, हाम्रो इच्छा अनुसार यो खोल्नै पर्ने कुरा हो। जति खुल्यो त्यति चाहिँ ओपन भयो, अनि बस्ती नै रमाइलो देखिन्छ, राम्रो देखिन्छ, सुन्दर देखिन्छ।
अहिले यो जुन सडक छ नि तपाईँको घर छेउकै सडक कति समयदेखि अस्तव्यस्त थियो?
हो, यो चाहिँ नि झन्डै 3 वर्ष पहिलेदेखि चाहिँ अस्तव्यस्त भएको थियो। यहाँ कोही कोही ढल बनाउने, फेरि बिजुलीको खन्ने, त्यसपछि टेलिफोनको खन्ने, त्यो गर्दाखेरि चाहिँ नि धेरै अस्तव्यस्त, धेरै दुःख पाइएको थियो।
अहिले त यहाँ फेरि काठमाडौँ महानगरले भनौँ तपाईँहरूका स्थानीय जनप्रतिनिधिले त झिङ्गा चिप्लिनी बनाउँदै रहेछ नि त, झिङ्गा चिप्लिनी जस्तो पिच हुँदै रहेछ त्यहाँ, कालो पत्रे हुँदै रहेछ।
हजुर, अहिले चाहिँ त कालोपत्र पहिले पनि बिचमा एकचोटि गरेको थियो, पहिले दुईचोटि गर्दाखेरि म्यानुअली गर्दाखेरि अलि राम्रो भएको थिएन, सास छोटो पनि थियो, त्यसले गर्दा धुलोलाई धेरै कम भएको थिएन।
हो
अहिले पुरै सडक चाहिँ पिच गरेको हुँदाखेरि अब हामीलाई विश्वास छ कि अब धुलोबाट हिलोबाट हामी बचिन्छ, ठुलो सहयोग हुन्छ भन्ने आशा गरेका छौँ।
भनेपछि तपाईँहरूकै इच्छा चाहना सपना सामाखुशी खोलाले जुन करिडोरको जुन एउटा चाहिँ यो योजना छ यो अब पुरा हुन्छ भन्ने आशा लागेको छ।
धेरै धेरै आशा राखेको छ। कहीँ कहीँ अलिकता त्यो बाटो खोल्नेमा चाहिँ कहीँ डिस्टर्ब भएको भन्ने सुनेको छु म, कसैले अदालत गए के गरे भन्ने सुनेको छ। तर भए पनि उनीहरूले कम्पन्सेसन पाएपछि नछोड्ने त कुरै भएन। सबभन्दा अगाडिको हित त अगाडिको घरलाई नै हुन्छ नि फाइदा त।
हो हो हो, बाटो दिएर सकिने होइन, झनै बढ्ने हो भन्छन्, मूल्य बढ्छ भन्छन् होइन, सेवा सुविधा धेरै पाइन्छ भन्छन् होइन।
त्यसो भएर त्यो रियलाइज गर्छन् ढिलो चाँडो सबैले। मूल्य बढ्छ, आफूलाई सुविधा आफूलाई पनि सजिलो भयो नि।
हो
आफूले जान आउनु साँझ बिहान हिँड्न पनि सजिलो भयो। घर अगाडिको बाटो त सबभन्दा धेरै प्रयोग गरेर त घरवालाले नै हो नि।
हो हो हो।
हो, त्यसो हुँदाखेरि त्यो म चाहिँ नि अहिले 73 वर्षमै
कति वर्षको हुनुभयो तपाईँ? 73 वर्षको हुनुहुन्छ है। उसो भए त छोरा नातिले काठमाडौँ महानगर हाँक्दैछन् भन्छन्,
हो। ठिकै छ, राम्रै छ।
कस्तो छ काठमाडौँ महानगरको नेतृत्व?
भन्दा नि अहिले जुन चाहिँ नि बालेनजी हुनुहुन्छ उहाँले गरेको काममा सबैले यङ जेनेरेसन त अति पोजिटिभ छन्। अनि पुरानो
हेर्नुहोस् त, तपाईँहरूको जनप्रतिनिधि र मेयर साहबको त निकै साँठगाँठ मिलेको छ भन्छ नि त।
होइन, अब साँडगाँड त के मिल्नु, अब विकास
काम गर्ने मान्छेलाई त जति पनि लगानी गर्छन् रे भन्ने मतलब काम गर्नेलाई चाहिँ बालेन शाहले सहयोग गर्छन् भन्ने सुनेको छौँ, कस्तो लाग्छ तपाईँहरूलाई?
हो होइन। काम गर्ने प्रोजेक्ट आएकोमा उहाँहरूले चाहिँ नेगेटिभ गर्नुहुन्न, प्रोजेक्ट ल्याउनु पऱ्यो, राम्रो हुनु पऱ्यो, सबैलाई हित हुनु पऱ्यो होइन, त्यसमा बदमासी हुनु भएन। त्यस्तो
नगरपिता त अब सबैले यति बेला चित परिचित छन्, देश विदेशमै छन्, तपाईँका स्थानीय जनप्रतिनिधि कस्ता छन्
उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ। उहाँ यहाँ हुन त पार्टी हेर्दाखेरि त एमालेको प्रतिनिधि हो अध्यक्ष चाहिँ नि, वडा अध्यक्ष, तर चाहिँ उहाँ पनि सबैको यो पार्टी भन्नुहुन्न, सबै विकास गर्दा एकदम राम्रो छ।
है? जनताको हकहितको लागि जनताको इच्छा चाहना बुझेर आउनुहुन्छ। घर दैलोमा कतिको आउनुहुन्छ?
हृदयमा पनि हामी नै उहाँ कहाँ धेरै पुग्छौँ, किन भन्दाखेरि नजिक टाढा भयो कुरो भएन के अरे होइन, केही काम पऱ्यो भने आउनुहुन्छ, भिजिट गर्नुहुन्छ, बेला बेलामा आइरहनुहुन्छ।
ए हजुर, ए हजुर हजुर, ए राम्रो छ। उसो भए मेयर बालेन शाहलाई कसरी शुभकामना दिनुहुन्छ?
धेरै राम्रो, धेरै खुसी लाग्छ। बालेन शाहलाई चाहिँ अब जुन उहाँको चाहिँ नि ग्रिन काठमाडौँ, स्वच्छ काठमाडौँ, सफा काठमाडौँ होइन, ऐतिहासिक काठमाडौँ बनाउने जुन उहाँको मिसन छ, त्यसमा चाहिँ नि मलाई विश्वास छ कि यहाँको आदिवासीदेखि लिएर सबै जनताले सहयोग गर्नेछन् भन्ने आज हामीले पनि सहयोग गर्छौँ, गरेका छौँ।
तपाईँहरूले पनि गर्नुहुन्छ होइन त?
हाम्रो यहीँ पनि नदी पल्तिर एउटा मन्दिर थियो, पुरानो मन्दिर भत्कियो, नयाँ मन्दिर बनाउन थाल्यौँ, बनाइदिनु भयो उहाँहरूले। अनि अर्को यहाँ पनि बन्ने सिलसिलामा छ भन्दाखेरि उहाँहरूले धेरै पोजिटिभ, उहाँको पुरानो कुरालाई मास्नेमा छँदै छैन उहाँमा।
बनाइदिनु भयो। ल हेर्नुहोस् त, सांस्कृतिक सम्पदालाई पनि पुरानो पुरानो खोज्दै उहाँले चाहिँ एकदमै गर्नुभएको छ भन्छन्, के लाग्छ तपाईँहरूलाई
त्यसमा त गरेकै देखिएको छ नि।
है?
अब यहाँ मात्रै होइन, अरू वडामा पनि सांस्कृतिक कति पहिले पहिलेका मन्दिरहरू कति फोहोर थियो, अहिले कति सफा, अनि तपाईँको चाहिँ नि मर्मत छ।
ल हेर्नुहोस् त, सफा हेर्नुहोस्, खोला हेर्नुहोस्, खोलामा हेर्नुहोस् न, खोलामा कम्मर कम्मर हिलोमा पसेर चाहिँ मोहोर खोजे, के अरे फोहोर चाहिँ मोहोर खोजे चाहिँ फोहोर खोज्दैछन् भन्छन् है।
हो, सफा छ हाम्रो यहाँ। अब यो यहाँ निर्माण काम चाहिँ नि वल्तिर पल्तिर हुँदैछ, त्यसो भएर खोलामा अझ सफा हुनलाई टाइम लाग्छ, किनकि निर्माण कामले त डिस्टर्ब गरिरहन्छ नि होइन।
अब यहाँ पनि आउँछन् होला कुन दिन है। अलि समय लाग्छ।
त्यसो भएर अब निर्माण काम भएपछि वल्तिर पल्तिर पुरै निर्माण भएपछि ढलहरू सबै सकेपछि अनि बल्ल हामीलाई सोचेको जस्तो सफा जस्तो सफा सामाखुशी हुन्छ भन्ने आशा छ।
हुन्छ है, सफा सुग्घर हराभरा सुन्दर महानगर हुन्छ होइन त?
हुन्छ हुन्छ भन्ने विश्वास छ।
हस् हस्
अब हाम्रो यहाँको प्रब्लम त हाम्रो रिङ रोड नजिकै पर्छ, रिङ रोडको काम चाहिँ ढिलो भयो, त्यसले गर्दाखेरि हामीले चाहिँ यो बासीले चाहिँ यो सडक भए पनि अझ उताको धुलो चाहिँ नि अझ आइरहन्छ, अझ त्यो चाहिँ बेला बेला हुरी आउँछ के आउँछ, त्यो धुलो चाहिँ उतातिर आउँछ, त्यसबाट चाहिँ अलिअलि पीडा छ।
आइरहन्छ है। ओहो, धेरै पीडा छ यति बेला सडकपथ विस्तारको जुन।
तर चाहिँ नि अब अहिले बिचमा
अहिले यति बेला त्यस्ता काम ढिला सुस्ती गर्ने भनौँ न, मन्त्रालयतिर पनि फोहोर चाहिँ उपहार दिन थाल्नु भएको छ नि त मेयर साहबले, हेर्नुभयो?
हो, अनि त्यो त त्यो पोजिटिभ कुरा हो। उहाँहरूलाई चाहिँ नि त्यो त एक किसिमले काउन्टर हो। यहाँ आज भर्खर बिहान भौतिक योजना मन्त्रीले सुनेको थिएँ, उहाँले त्यो भनेको मैले नेगेटिभ ल्याएको छैन, पोजिटिभ ल्याएको छु भन्नुभएको छ।
जनताले दैनिकी धुलो खान हुने होइन, मन्त्रीज्यूहरूले पनि खाएर हेरौँ न भनेर चाहिँ मेयर साहबले धुलो पठाइदिनु पऱ्यो उपहार
है, उहाँले के डिफिकल्टी चाहिँ सोचुन् र चाहिँ नि महानगरपालिकालाई सहयोग गरून् भनेर पोजिटिभ राखेको उहाँले।
होइन? ओहो, भएन नि होइन, कति भन्ने होइन, कति गाली गर्ने, नेताहरूलाई गाली गरेर त थाकिन्छ, नेताहरू थाक्दैनन् है।
मुखले भनेर भएन, एक्सनले भएपछि भने उहाँले चाहिँ जति नै अरूलाई भनेको अलिक भित्तैमा पुर्याएर भन्ने कुरा नभनिकन त अब चोटै लाग्दैन त के गर्ने, सुन्दै सुन्दैन, मिठो कुराले भनेर अनि भलाद्मी भएर भन्दा सुन्दैन सुन्दैन।
ओहो, हेर्नुहोस् त, तपाईँहरू 15 वर्षदेखि धुलो खाइरहनु भएको छ होइन त?
हो, झन्डै झन्डै 15 वर्ष भयो अब
अनि मन्त्रीज्यूको गेटमा लगेर एक दिन त हो त्यो, एकैछिनमा साफसुफा उठाइहाल्नु होइन?
खुसी लाग्यो। तर उहाँले जे गर्नुभएको छ त्यसमा चाहिँ नि धेरै मान्छेहरूको अझ यङ जेनेरेसन मात्रै नभएर बुढापाकाहरू पनि सबै पोजिटिभ हुनुहुन्छ उहाँ।
फेरि त्यो कति जनताले त एकातर्फ त्यो मूर्खता हो पनि भन्छन् नि फेरि
मूर्खता पनि त्यो पार्टीगत नेताहरूको बायसनेस भएका मान्छेले भन्छन्, तर स्वच्छन्द मान्छे जो चाहिँ विकास चाहन्छन्, भलो चाहन्छन्, त्यस्ता मान्छेले भन्छन् जस्तो मलाई लाग्दैन।
भन्दैनन् है। काठमाडौँ
पार्टीगत झोला बोक्नेले त जे पनि भन्छ नि, आफ्नो पार्टीको विरुद्ध सुन्ने बित्तिकै दौडिहाल्छ नि।
है।
त्यही भएर त बिग्रिएको नि।
ल
नेताले जति गल्ती गरे पनि कार्यकर्ताले त्यसको विरोध नगरेर त नेता बिग्रिने हो नि। नेता मेरो नेताले गल्ती गरेपछि तिमीले गर्न पाउनु भनेर छोडो उठाउन सकेपछि त त्यहाँबाट राम्रो भइहाल्थ्यो नि।
भनेपछि अब